हेलो नमस्ते। हाम्रो जाजरकोट जिल्लाभित्र रहेको बाहिरकोट गाउँपालिकाको कृषि विकास शाखाको आयोजनामा सञ्चालित कृषि मेला प्रदर्शनमा हाम्रा बाहिरकोटी कृषक दाजुभाइ तथा दिदीबहिनीहरूले विभिन्न किसिमका आफ्ना कृषिजन्य उत्पादन वस्तुहरू ल्याएर यहाँ प्रदर्शन गरिरहनु भएको छ। यस 3 दिने कृषि मेला प्रदर्शनमा बाहिरकोट गाउँपालिकाभित्र रहेका विभिन्न खालका उत्पादित वस्तुहरू ल्याएर प्रदर्शनी गरेर एकदम कृषकहरूले एक अर्काप्रति प्रतिस्पर्धाको भावना वृद्धि गर्ने एउटा अवसर पनि पाएका छन्। पक्कै पनि आशा छ हामीलाई यो विभिन्न किसिमका फरक फरक उत्पादित वस्तुहरू एकले अर्काको हेर्दै हाम्रा कृषक दाजुभाइ तथा दिदीबहिनीहरूले सिक्नुहुनेछ। आउँदो वर्षहरूमा पनि यसरी एकदम अहिले यो हाम्रो पहिलोपटक गरिएको कृषि मेला प्रदर्शनी हो। आउँदो वर्षमा कृषकहरूले अझै आफूले एकदम प्रतिस्पर्धा गर्न सक्ने, आफूले पुरस्कार प्राप्त गर्न सक्ने खालका उत्पादनहरू गर्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। यसरी यहाँ विभिन्न किसिमका उत्पादित वस्तुहरू ल्याउनु भएको छ। तरकारीहरू, सागहरू, त्यसपछि मुलाहरू, टमाटरहरू, गोलभेडाहरू तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ यो तोरी ल्याउनु भएको छ एकजना कृषकले। एकदमै ठुलो झाङ छ यसको, एकदम ठुलो छ, मभन्दा पनि धेरै अग्लो छ यो। त्यसै गरी यता पिँडालु छ, अनि यो लौका, त्यसपछि यो यहाँको आलु, अनि फर्सीहरू, यो ठुला ठुला फर्सीहरू ल्याउनु भएको छ। यो पुसको महिनामा पनि काँक्राहरू कृषकहरूले राखिरहनु भएको रहेछ, हामीले देख्न पायौँ। सायद छैन कि भन्ने लाग्थ्यो हामीलाई। यो हलुवा बेत, दाँते ओखर, यहाँ उत्पादित वस्तुहरू मैले तपाईँलाई देखाइरहेको छु। यो चाहिँ किवी हो, यो जुनार, त्यसपछि यो चाहिँ ग्राउन्ड एप्पल हो, भुइँसा भन्छ। यो किवी एकदमै राम्रो हुन्छ यहाँ। पुसको महिनामा यो नास्पति पनि छ, नास्पति। अनि त्यसै गरी यहाँको विशेष गरी किवी एकदमै बढी हुन्छ यहाँ। किवी धेरै कृषकहरूले फरक फरक खालका किवीहरू ल्याउनु भएको छ। यो पनि ग्राउन्ड एप्पल नै हो, छुट्याएको सफा गरेर राखेको। तरुलहरू पनि ल्याउनु भएको छ है। यस्तै यो कागतीहरू, यो हलुवा बेत, पाकेको हलुवा बेत हो, तपाईँहरू देख्न सक्नुहुन्छ। मौसमहरू छ यहाँ। काँक्राहरू मैले अघि नै देखाएँ तपाईँहरूलाई। यो ग्राउन्ड एप्पल, विभिन्न किसिमका फलफुलहरू छन् यहाँ है, तपाईँहरू देख्न सक्नुहुन्छ। एकदमै आज एकदम रमाइलो पनि देखिएको छ। यो तरकारीहरू छ यहाँ, धेरै किसिमका तरकारीहरू ल्याउनु भएको छ।